हेलो साथीहरू, आज मैले क्वाटीको रेसिपी लिएर आएको छु। जनै पूर्णिमा विशेष। जनै पूर्णिमाको सबैजनालाई शुभकामना छ, ह्याप्पी जनै पूर्णिमा भन्न चाहन्छु। अनि मैले यो क्वाटी कसरी बनाएकी छु भन्ने कुरा हजुरहरूले फुल भिडियो वाच गर्नुभयो भने बल्ल थाहा पाउनुहुनेछ, नत्र भने थाहा पाउनुहुने छैन। हेलो एभ्रिवान, नमस्कार। दिपा सिंह कुकिङ भिडियोमा हजुरहरूलाई स्वागत छ। आज मैले यहाँ जनै पूर्णिमा विशेष क्वाटीको रेसिपी लिएर आएकी छु। क्वाटीको रेसिपी बनाउनुभन्दा पहिला मैले यहाँ 9 किसिमको गेडागुडीलाई लिएर आएकी छु। यो 9 किसिमको गेडागुडीलाई पहिला भिजाउनु पर्छ। अब म यसलाई भिजाउँछु। यहाँ भिजाउनको लागि अब म एउटा यसको कटोरीको आवश्यक पर्छ। अब यहाँ मैले एउटा कटोरीलाई ल्याइसकेकी छु। हजुरहरूलाई कति आवश्यक पर्छ यो गेडागुडी त्यति नै भिजाउन सक्नुहुनेछ। मैले आफूलाई जति आवश्यक पर्यो त्यति नै भिजाउँदैछु। अब म यसमा पानी राखेर भिजाउँछु। अब म यसलाई यत्तिकै होल नाइट भिजाएर राख्छु। अब यो गेडागुडी राम्रोसँग भिजिसकेको छ। अब म यसको पानीलाई बाहिर निकालेर फाल्छु, सबै पानीभरि। यहाँ मैले सबै पानी नितारिसकेकी छु। यहाँ मैले एउटा थाललाई लिएकी छु, अलि ठुलो थाललाई। अब म यसमा यो भिजेको गेडागुडीलाई राख्छु। अब यो सबै गेडागुडीलाई मैले यत्तिकै भिजाएर यो थालमा यत्तिकै राखिदिन्छु टुसा उमार्नको लागि। टुसा उम्रेपछि हजुरहरूलाई देखाउने पनि छु अनि रेसिपी पनि बनाउने छु। यहाँ मैले यो क्वाटी 3 दिनमा उमारिसकेँ साथीहरू। हेर्नु, एकदम राम्रो टुसा उम्रेको छ यो क्वाटीको। हजुरहरूलाई यो क्वाटी मैले कसरी उमारेँ भन्ने कुरा जान्न मन लाग्छ भने, भिडियो हेर्न मन लाग्छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। मैले अवश्य पनि क्वाटी उमारेको भिडियो पनि बनाउने छु। मैले यो 3 दिनमा यतिको क्वाटी उमारेँ। अब म यो क्वाटीलाई बनाउनतिर लाग्छु, यसको रेसिपी। अब यो क्वाटी चाहिँ मैले सबै पकाउँदिनँ, आफूलाई जति आवश्यक पर्छ त्यति नै बनाउँछु। अब यो क्वाटी चाहिँ मैले यति नै एक कटोरी बनाउँछु, आधा चाहिँ म राख्छु। अब यो क्वाटीलाई पनि मैले राम्रोसँग पखालेर ल्याइसकेकी छु। अब यसमा यो कुकरमा मैले यो क्वाटीलाई राख्छु। अब म यसमा आधा चम्चा यो बेसारलाई राखिदिन्छु अनि 1 चम्चा यो नुनलाई पनि राखिदिन्छु। अब यसमा म पानीलाई एड गर्छु। पानी अब यो क्वाटी भिज्ने गरेर राख्नुपर्छ। अब मैले यति नै राखेँ। अब म यसमा यो थोरै घिउलाई राखिदिन्छु, किनभनेपछि यो कुकरमा सिटी लगाएपछि नउम्लियोस्, बाहिर पानी नआओस् भन्नको लागि। हजुरहरूले तेल पनि राख्न सक्नुहुन्छ घिउको साटोमा। अब म यो कुकरको यो ढक्कनलाई लगाइदिन्छु। यो मैले यहाँ ग्यासमा कुकरलाई बसालिसकेँ। यसलाई म अब 4 सिटी लाउँछु, किनभने चाहिँ यसमा सानो गेडागुडी पनि छ, ठुलो गेडागुडी पनि छ। अब सानो चाँडै पाक्छ, ठुलो अलि ढिलो पाक्ने भएको कारणले गर्दा म यसलाई 4 सिटी लगाउँछु। यहाँ मैले क्वाटीमा राख्नको लागि एउटा ठुलो मसिनो गरी काटेकी छु प्याज, एउटा ठुलो टमाटरलाई पनि काटेकी छु। यहाँ मैले 2 चम्चा धनियाँलाई लिएकी छु, 1 चम्चा जिरा, एउटा सुकेको खुर्सानी अनि अदुवा लसुनलाई लिएकी छु। यहाँ मैले एउटा मिक्सी जारले मसला पिस्नको लागि, उता अब क्वाटीमा सिटी लाग्दै गर्छ, यता म मसला रेडी बनाउँछु। यहाँ मैले अदुवा र लसुनलाई लिएकी छु, यसलाई पनि राखिदिएँ। अनि त्यसपछि मैले यहाँ जिरा, यो धनियाँ 2 चम्चा लिएकी छु, यसलाई पनि राखेँ। यता मैले जिरा र खुर्सानी एउटा लिएकी छु। हजुरहरूले कतिको पिरो खानुहुन्छ त्यही अनुसार राख्न सक्नुहुन्छ। अब हजुरहरूसँग जिरा धनियाँको पाउडर छ भने त्यो पनि राख्न सक्नुहुनेछ, अनि यदि सिलोटो छ भने सिलोटोमा पनि पिस्न सक्नुहुनेछ। अब म यसमा थोरै पानी राख्छु। अब म यसको ढकनी लाएर म पिसेर हजुरहरूलाई देखाउने छु।
यहाँ मैले मसलालाई पनि पिसेर ल्याइसकेकी छु। अब म यसलाई एउटा कटोरीमा निकालेर राख्छु। अब यो क्वाटीमा 4 सिटी लागिसकेको छ। मैले अब यसलाई सेलाउनको लागि राख्छु। अनि उता मैले ग्यासमा कराईलाई पनि बसालिसकेकी छु। अब मसला रेडी बनाउनको लागि यसमा मैले अब एक चम्चा यो घिउलाई राखिदिन्छु। हजुरले कतिको चिल्लो खानुहुन्छ त्यही अनुसार राख्न सक्नुहुनेछ। घिउको सट्टामा हजुरले तेल पनि राख्न सक्नुहुन्छ है त। यहाँ अब घिउ पनि राम्रोसँग तातिसकेको छ। यसमा मैले यो जिरा दानालाई फुराइदिन्छु। त्यसपछि यसमा मैले एउटा तेजपत्ता पनि फुराइदिन्छु। हजुरलाई फुराउनु मन छ भने फुराउनु होला, नत्र नफुराउँदा पनि हुन्छ तेजपत्ता। यसमा मैले दुईटा सुकेको खुर्सानीलाई नै फुराइदिएँ। अब यो जिरालाई मैले धेरै कालो बनाइनँ, यत्तिकै नै बनाएँ। अब म यसमा यो मसिनो गरी काटेको प्याजलाई राखिदिन्छु। अब यो प्याजलाई मैले हल्का ब्राउन कलर हुँदासम्म भुट्छु। अब प्याज यत्तिको भइसकेपछि यसमा म बेसारलाई राखिदिन्छु। बेसारलाई मैले अघि क्वाटीमा पनि राखिसकेकी छु। सिटी लगाउँदा मैले अहिले अलिकति राखेँ। यसलाई पनि चलाइदिन्छु। अब म यसमा अघि पिसेको मसला, यो फ्रेस मसलालाई राख्छु। यसरी पिसेको मसलाले क्वाटीमा एकदमै मिठो बनाउँछ, क्वाटीलाई स्वादिलो बनाउँछ। अब म यसलाई पनि चलाउँछु, एकैछिन भुट्छु मसलालाई पनि। अब म यसमा थोरै आधा चम्चा यो रेड चिल्ली, काश्मीरी रेड चिल्ली पाउडरलाई पनि राखिदिएँ। हजुरले कतिको पिरो खानुहुन्छ त्यही अनुसार राख्न सक्नुहुन्छ। र यसलाई पनि म चलाइदिन्छु। अब म यसमा यो मसिनो गरी काटेर राखेको टमाटरलाई पनि राखिदिन्छु। यसलाई पनि म चलाउँछु। अब म यसमा नुनलाई राखिदिन्छु। नुन राखे चाहिँ टमाटर पनि अलि चाँडै पाक्छ। अघि मैले क्वाटीमा पनि नुन राखिसकेकी छु, त्यही अनुसार कम नै राख्नुपर्छ। अब म यसलाई चलाइदिन्छु। अब यो मसला टमाटर राम्रोसँग पाकोस् भन्नको लागि मैले 2 मिनट कभर गरेर पकाउँछु। अब मसला पाकेको पाकेन म चेक गर्छु। 2 मिनट पनि भइसक्यो, कभरलाई निकालेँ। अब यहाँ मसला एकदम राम्रोसँग पाकिसकेको छ, टमाटर पनि राम्रोसँग गल्किसकेको छ। यो कुकर पनि सेलाइसक्यो। म यसको ढक्कनी खोलेर हेर्छु कस्तो भएको छ। अब म यो पाकेको छ कि छैन भनेर एउटा अलि ठुलो यो सेमीलाई चेक गरेँ, एकदम राम्रोसँग पाकेको छ 4 सिटीमा नै। अब यो मसला पाकेर पनि रेडी भइसक्यो। यसमा म अब यो सिटी लगाएको क्वाटीलाई राखिदिन्छु। सबै क्वाटीलाई राखिसकेँ। अब म एकपटक यसलाई चलाउँछु। अब हजुरहरूले कतिको बाक्लो पातलो खानुहुन्छ त्यही अनुसार पानी थप्न सक्नुहुन्छ। अब म यसमा थोरै पानी थप्छु। अब म यो क्वाटीलाई 4-5 मिनट यो मसलामा उमाल्छु, पाक्न दिन्छु है त। अब कभर गरिदिन्छु। अब म यसको कभरलाई निकाल्छु। एकदम राम्रोसँग उम्लिसकेको छ। अब म यसमा एउटा हरियो खुर्सानीलाई पनि राखिदिन्छु। अब म यसलाई एकपटक चलाइदिन्छु। एकदम राम्रोसँग बास्ना मङमङ आइसकेको छ यो क्वाटीको। अब म यसको माथिदेखि हरियो धनियाँ पत्तालाई राखिदिन्छु। हजुरलाई मनपर्छ भने हरियो धनियाँ पत्ता राख्न सक्नुहुन्छ, नत्रै नराख्दा पनि हुन्छ। राख्दा पनि एकदमै मिठो हुन्छ, केही फरक पर्दैन। अब मैले ग्यासको फ्लेमलाई पनि अफ गरेँ। अब यसलाई मैले एकपटक चलाइदिन्छु। अब यो खानालाई रेडी भइसक्यो। मैले अब एउटा कटोरीमा सर्भ गर्छु।
यहाँ क्वाटीको सुप खानालाई पनि रेडी भइसक्यो। मैले यहाँ कटोरीमा सर्भ गरिसकेकी छु साथीहरू। हजुरहरू नयाँ साथीहरू हुनुहुन्छ भने जोडिन पनि सक्नुहुनेछ, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न सक्नुहुनेछ साथीहरू। मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्छ त्यो पनि सल्लाह सुझाव दिन सक्नुहुनेछ। अनि हजुरहरूले यो क्वाटीलाई भातसँग अनि भुजासँग चिउरासँग पनि खान सक्नुहुनेछ। अनि यत्तिकै पनि खाँदा एकदमै मिठो हुन्छ। एकचोटि यो रेसिपी ट्राई गर्नुहोला। जनै पूर्णिमा विशेष यो क्वाटी खाँदा एकदमै राम्रो पनि हुन्छ। यसमा प्रोटिन, फाइबर, क्याल्सियम सबै चिज पौष्टिकताले भरिपूर्ण चिज सबै यसमा पाइन्छ। अनि अहिलेसम्म मेरो भिडियो हेरेर मलाई साथ दिँदै आउनुभएकोमा सबैजनालाई thank you so much भन्न चाहन्छु। Have a nice day. आजको दिन सबैजनाको सुखमय बितोस्। बाई साथीहरू सबैजनालाई बाई।